छोरी पर।
पढ्न जान्छन् जाँदैन छोराछोरी?
जान्छ।
जान्छन् होइन? कहाँ तिलपुङ डाँडा?
हजुर।
ए अब झन् पढ्नलाई यहाँ तपाईँको कति 87वटा कपी छ 20 रुपियाँ खालको, 35वटा डटपिन छ होइन?
पढ्नको लागि हजुर। ढुक्क।
अब यो पढ्नलाई चाहिँ एकदमै तिनीहरूलाई प्रोत्साहित गर्नुपर्छ बच्चालाई।
एकैचोटि पठाउनु भएन कापीहरू, यसो
खटाएर
आफूले जतन गरेर
गएर।
दिनु पर्छ।
राखिदिने, चाहिएको बेलामा दिने,
हजुर। सकेपछि दिनु, सकेपछि
यसलाई जतन गर्नुपर्छ। अरू तलमाथि गर्न मिलेन। यो फेरि हामी यसो विचार गर्छौँ के गर्नुभएको तपाईँहरूले होइन, यसलाई दुरुपयोग गर्न मिल्दैन है, राम्रोसँग प्रयोग गर्नु
गर्नु।
आफूले बुझ्नु पर्यो त,
हो नि,
होइन।
आफूले बुझ्नु पर्यो।
हो हो।
हो।
सम्पूर्णमा नमस्कार।
म चाहिँ फोटोमा थिएन
सिन्धुली जिल्ला तिनपाटन गाउँपालिका वडा नम्बर 8 बाहुन तिलपुङबाट स्थानीय व्यवसायी म पुरुषोत्तम घिमिरे। आज हामी सिन्धुली जिल्ला तिनपाटन गाउँपालिका वडा नम्बर 8 को काउले भन्ज्याङमा रहेको टेकबहादुर सार्कीको घरमा आएका छौँ।
यसो गर्नु
उहाँको श्रीमती करिब 6 महिना पहिले, करिब 6 महिना पहिले झुन्डिएर मृत्यु भएको र अहिले उहाँका बालबच्चालाई पढ्नको लागि निकै समस्या भएको, घरमा खानको लागि पनि निकै समस्या भएको, पहिला उहाँको श्रीमतीले नै कमाएर खुवाउने गर्नुभएको कुरा हामी सबैले गाउँलेवासीले पनि देखेका थियौँ। र अहिले निकै नै समस्या भएको कुरा आए पछाडि एकजना गुरुले काठमाडौँबाट गोप्य नाम गोप्य राख्ने गरी मैले केही सहयोग पठाइदिन्छु, त्यहाँ घरमा लगेर जिम्मा लगाइदिनु दिइदिनु भन्ने वचन भएको हुनाले हामी यहाँ आएका छौँ। उहाँको नाम हामी गोप्य राख्दै यो सामान उहाँहरूलाई हस्तान्तरण गर्न चाहन्छौँ। र श्रीमद् भागवत गीताले भने झैँ कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्म फलहेतुर्भुर् मा ते सङ्गोष्ठ कर्मणि भनेको चाहिँ कर्म गर्नु, काम गर्नु, तर फलको आश नगर्नु र काम गर्दा दान गर्दा पनि तपाईँको गोप्य हिसाबले गर्नु भन्ने जुन आधारका साथ, जुन चाहिँ ध्येयका साथ चाहिँ उहाँले हामीलाई यो सामग्री दिनको लागि पैसा पठाउनु भएको थियो। उहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र उहाँले पठाउनु भएको सामग्री के के छ भन्ने विषयमा तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ। चामल एक बोरा 1700 रुपियाँ, खानेतेल 2 लिटर 500 रुपियाँ, आयोनुन 2 केजी 60 रुपियाँ, नुहाउने साबुन 2 पिस 100 रुपियाँ, लुगा धुने साबुन 4 पिस 200 रुपियाँ, चिउरा 4 केजी 360 रुपियाँ, बेसार 5 पोका 100 रुपियाँ, जिरा 1 पोका 150 रुपियाँ, कपी 20 को 87 पिस 1500 रुपियाँ, डट पेन 10 को 35 पिस 260 रुपियाँ, पेन्सिल 10 को 1 पोका 90 रुपियाँ गरेर जम्मा 5020 रुपियाँको सामान हामीले यहाँ उपलब्ध गराएका छौँ। र यहाँ हामीलाई सामान लिएर आउँदा सहयोग गर्नुहुने प्रिय मित्र त्रिपुरेश्वर शिक्षा क्याम्पसका पूर्व सोभियो सभापति भक्तबहादुर तामाङ प्रमोदज्यूलाई हामी धन्यवाद व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी आकाश भाइ, पुरुषोत्तम भाइ, इमान भाइ, भाइको नाम विशाल भाइ लगायतलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी हाम्रो आग्रहलाई स्वीकारेर आदरणीय दाजु विष्णु सर पनि यहाँ आउनुभएको छ, त्यसै गरी चन्द्र दाई पनि आउनुभएको छ, त्यसै गरी यहाँ टेकबहादुर दाई पनि यो सामग्री लिनको लागि जुन आतुर भइरहनु भएको छ उहाँलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र हामीले यो काम गरिरहँदा हामीलाई उहाँबाट सामान पठाउने, पैसा पठाउने गुरुलाई फेरि पनि दोहोरिएर हृदयदेखि नै धन्यवाद व्यक्त गर्दै बिदा हुन चाहन्छु। हवस्, धन्यवाद, नमस्कार। अहिले
ए
त्यही स्कुल भन्नु अट्टी बाटी।
बच्चा बच्ची टुक्रा छन्, अब बाउ त छन्, तर बाउले अब कमाउने अलि ऊ नभएर अहिले
हजुर।
ए
बच्चा बच्चीको चाहिँ खासै पढ्ने आधार पनि छैन, खाने अब यी आमै के भन्दै थियो अस्ति, के अरे चामल पनि छैन घरमा भन्दै थियो, त्यहाँ त गइरहन्छन् होइन।
ऊ पनि अलि रोगी छ, ऊ पनि अलि रोगी छ बाबु। हजुर।
नाति नातिलाई लिएर खुवाउनु पर्छ भन्नुहुन्छ होला आमा होइन?
हुन्छ। नाति नातिना होइन, उहाँ चाहिँ छोरा?
नाति नातिनीहरू म छोरा,
छोरा
ए
म बुवा, जेठी बुहारी म।
उहाँ जेठी भएन।
ए हजुर।
खोइ दाइ, खोइ जेठ दाइ के गरेको?
झन् त लम्सा झन्
अप्ठ्यारो पऱ्यो भने त केही गर्नुपर्छ, तर रक्सीले चाहिँ धेरै पेलान गर्नु हुँदैन।
रक्सी खानु भएन।
रोगी नि पहिले रोगी झन्।
ठिक छ, ठिक छ, त्यस्तो केही अप्ठ्यारो पऱ्यो भने त केही सहयोग त गर्नु पऱ्यो भने गरौँला।
ए सर, म अस्ति यस्तो हेरेँ।